हेलो दीप, किन कल गरेको मलाई?
शिखा, तिमीले अस्ति फोन राखिहाल्यौ, तर मैले केही कुरा भन्न नै पाएन। अझै पनि तिमीले मसँग केही कुरा बाँकी राख्यौ।
दीप, अब केही कुरा बाँकी छैन। अस्ति मैले तिमीलाई कल गरेर गल्ती गरेछु। पुरानो यादहरूले मेरो मनको घाउलाई बल्झाउन थालेको छ। प्लिज अब मलाई कल नगर।
शिखा, पुराना कुरा सम्झन नखोज न। तिमीले नै भनेकी होइनौ र, बितेको समय फर्केर आउँदैन भनेर। यसमा मेरो दोष छैन। समयले नै हाम्रो परीक्षा लिएको थियो। तिमीलाई थाहा छ, हाम्रो बिछोडमा समाजको दृष्टिकोणले कति ठुलो भूमिका खेलेको छ।
दीप, समयलाई दोष दिएर तिमी पानीमाथिको ओभानो बन्न नखोज। समाजको डरले तिमीले आफ्नो साँचो मायालाई दबायौ है। हावा कुरा गर्छौ, तिम्रो त्यो बानी कहिल्यै गएन है। कुरा त खुब दार्शनिक जस्तो गर्छौ तिमीले। किन त्यसरी मेरो दिल तोड्यौ?
मैले समाजको नियमलाई तोड्न सकिनँ शिखा। तिमीप्रति मेरो प्रेम कहिल्यै कम थिएन, तर परिवार अनि समाजले मलाई जकडेर राखे। मैले तिमीलाई रोज्न चाहेको थिएँ, तर मेरा पाइलाहरू समाजले खिचे।
दीप, तिम्रो प्रेम त्यति कमजोर थियो र तिमीले परिवारको दबाब महसुस गर्यौ, तर तिमीले प्रेमलाई थाम्न सकेनौ। तिमीले मलाई रोजेको भए हामीले सँगै हरेक अवरोधलाई पार गर्न सक्थ्यौँ।
शिखा, मेरो प्रेम त कमजोर थिएन, तर परिस्थितिको प्रहार अगाडि म कमजोर भएँ। मैले तिम्रै खुसीको लागि तिमीलाई गुमाएँ, तर अब बाँचिरहेको जीवन नै शून्य छ। तिमीसँगै भएको भए म यसरी लाचार हुने थिएन।
दीप, तिमी कस्तो छेउनो भ्याउको कुरा गर्छौ। तिमीले मेरो खुसीको लागि आफ्नो प्रेम बलिदान गर्यौ दीप। दीप बिना शिखा खुसी हुन सक्छ भन्ने भ्रम तिम्रो दिमागमा कसरी पैदा भयो, यो भन त मलाई। तिमी बिना पल पल मरेर बाँचिरहेकी छु। वारे दीप, खुसीको नाममा मेरो यही दुर्गति हेर्न चाहेको रहेछौ है।
शिखा, प्रेम भनेको पाउनु मात्रै होइन, गुमाउनु पनि हो। मैले आफैलाई हराएर तिमीलाई जोगाउन खोजेको थिएँ। तिमीलाई मैले आफैसँग राखेको भए तिम्रो बिचल्ली हुने थियो। धेरै पीडा भोग्नु पर्ने थियो तिमीले, जुन म देख्न सक्दैन थिएँ। त्यसैले म आफै हराएँ, तर फलस्वरूप तिमीलाई गुमाएँ।
प्रेम र युद्धमा मेटिन तयार रहनुपर्छ दीप, तर तिमीले यो किन भुल्यौ? दीपको साथमा मेटिन पाउनु सौभाग्य हुने थियो, तर दीप बिना बाँच्नु जतिको ठुलो सजाय र पीडा शिखालाई अरू के हुन सक्छ, जुन तिमीले मलाई जानी जानी दियौ दीप। दीप, तिमी मेरो विश्वासको हत्यारा हौ।
शिखा, मैले तिमीलाई गुमाएर धेरै कुरा सिकेँ। मैले बुझेँ कि प्रेमले सधैँ मिलन मात्रै होइन, जीवनलाई बुझ्न र सामना गर्न प्रेरणा पनि दिन्छ। पाउनु मात्र त प्रेम होइन शिखा। तिमीले यो कुरा किन बुझ्दैनौ? तिमीलाई के लाग्छ, दीपले आनन्दको लागि रहरले त्यागेको हो र शिखालाई? म कस्तो परिस्थिति झेल्दै यहाँसम्म पुगेको छु, तिमीले नै बुझ्न छोड्यौ है आज तिम्रो दीपलाई।
मैले के बुझ्न पर्यो र दीप तिमीलाई? बुझ्ने अरू कोही नै पाएर तिमीले यसरी त्यागेका थियौ नि मलाई, जिउँदै मारेर। अब के रह्यो र दीप बुझ्नको लागि, भन त तिमी आफै।
तिम्रो शङ्का गर्ने बानी अझै पनि दुरुस्तै छ है शिखा। धोका त मैले तिमीलाई कदापि दिएको होइन, तिम्रो सोच मात्र हो। दीपले यदि कसैलाई धोका दिन सक्थ्यो भने आज तिमी मेरो यादमा होइन, मेरो साथमा हुने थियौ। तर दीपको विडम्बना हेर न शिखा, एउटा आँखाको आँसुलाई रोक्न खोज्दा अर्को आँखामा आँसु झर्यो। यो मैले कहिल्यै सोचेको पनि थिएन।
हो दीप, तिमीले मलाई धोका कहाँ दियौ र? जिन्दगीभरको लागि आँसु र पीडाको उपहार दिएका हौ नि। तर भगवानलाई धन्यवाद दिन्छु, मलाई जोगाएकै हुन्। के थाहा, यसरी मलाई छोड्न सक्नेले मार्न पनि सक्थ्यो नि।
शिखा, प्रेम र युद्धमा मेटिन पनि तयार हुनुपर्छ भनेको होइन भर्खरै। अहिले डर लाग्यो र मर्न भनेपछि। दीपले कसरी आफ्नै प्राणलाई आफूबाट छुटाएर बाँच्यो होला, यो कुरा दीपले भन्दा अरू कसैले बुझ्न सक्दैन। तर म भाग्यमानी हो शिखा, जसले केही समयको लागि भए पनि तिमी जस्तो गुरु पाए। तिम्रो प्रेमले मलाई मर्न र मार्न होइन, बाँच्न र बचाउन सिकायो।
दीप, तिमी आफ्नो गल्ती लुकाउन अहिले अनेक थरी कुरा गरेर हामी दुवैको समय नष्ट नगर। कल नगर अबदेखि। यो मेरो अन्तिम कुरा हो। अब तिमीसँग केही गुनासो पनि छैन र काम पनि छैन। Okay, good bye Deep.